दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। गगन थापा सभापति रहेको केन्द्रीय कार्य समिति चयन भएको छ। यसको पछाडि थुप्रै अन्तर्य छन्। नेपाली कांग्रेस औपचारिक रूपमा विग्रहको अवस्थामा पुग्यो, एक हिसाबले विभाजन भएको छ र अब महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको नयाँ नेतृत्वले निर्वाचन आयोगमा गएर आधिकारिकताको लागि दाबी गर्नेछ। दुवै पक्षले आफ्नो आधिकारिकता दाबी गर्नेछन् र त्यस पछाडि आयोगले टुङ्ग्याउन नसकेको हकमा यो विषय अदालतसम्म पुग्नेछ। नेपाली कांग्रेस एउटा 8 दशक लामो राजनैतिक इतिहास बोकेको नेपाली कांग्रेसको यो अवस्थाले दुईवटा सन्देश दिएको छ। एउटा कुरा सत्ता र शक्तिको त्यो एउटा अकर्मण्यताको अवसान भयो भन्ने एकातर्फबाट व्याख्या गरिएको छ। अर्कोतर्फ पार्टीलाई एउटा पुनर्जागरण गर्ने एउटा शक्तिको उदय भएको छ भनेर यसरी व्याख्या गरिएको छ। त्यसलाई समयले त्यसलाई पुष्टि गरोस्, जुन पार्टीलाई शुद्धिकरणको लागि एउटा पुनर्जागरणको समय आएको छ भन्ने पक्षलाई पुष्टि गरोस् भन्ने अपेक्षा छ। यसबीचमा आज हामीसँग नारायणप्रसाद भट्टराई हुनुहुन्छ, जो चाहिँ यो विशेष महाधिवेशनको लागि सुरुवाती अभियानकर्ता, हस्ताक्षर चलाउने मध्येका एकजना हुनुहुन्छ र हामी त्यो हस्ताक्षर चलिरहँदा पनि संवादको क्रममा थियौँ र यो नवनिर्वाचित कमिटीमा उहाँ चाहिँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। नारायणप्रसाद भट्टराई, नारायण सर, स्वागत छ, बधाई, शुभकामना।
धन्यवाद छ, धन्यवाद छ। आज त नेपालीहरूको महान चाड माघे सङ्क्रान्ति पनि हो। यो अवसरमा यहाँहरू सबैलाई र यो माध्यम मार्फत सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु।
हामी निर्धारित समयभन्दा अलि ढिला कार्यक्रममा जोडियौँ होइन, हामी एकदमै थोरै समय छ, थोरै समयमा धेरै कुरा गर्नुपर्नेछ। यो बिचमा यो पुस 27 गतेदेखि सुरु भएको नेपाली कांग्रेसको विशेष महाधिवेशन अब संस्थापन पक्षले असहमति जनाउँदा जनाउँदै सुरु भएको महाधिवेशन नयाँ नेतृत्व चयनमा पुगेर टुङ्गिएको छ। अब यस पछाडिका खुड्किला पनि सजिलो छैनन्। यो बिचको समय कस्तो रह्यो? यो 27 जुन चाहिँ महाधिवेशन सुरु भयो, सुरु भएदेखि मेलमिलापको लागि अथवा भनौँ न संवादको लागि थुप्रै प्रयास रहे र त्यसमा तपाईँ पनि एक हिसाबले त्यो अग्रणी भूमिकामा रहनुभयो। यो कस्तो समय रह्यो? यति ठुलो पार्टी विभाजनसम्म पुग्दाको त्यो क्षण कस्तो रह्यो यो समय?
यो विभाजन भन्ने शब्द चाहिँ प्रयोग नगरौँ। म अलिकति हामी पृष्ठभूमि अघि तपाईँले भने जस्तै हामीले विशेष महाधिवेशन माग्नुको कारण मैले यही कार्यक्रममा दुई पटक सविस्तार भनिसकेको छु।
हामीले धेरैचोटि त्यसमा
त्यसलाई यति मात्रै स्मरण गरौँ, नेपालको राजनीतिको अध्याय 24 भदौपछि फेरियो र नेपालको राजनीति अध्यायलाई हेर्ने चिन्तन धारामा बदलाव आयो र त्यसको सबैभन्दा गहिरो प्रभाव नेपाली कांग्रेसमा पर्यो। नेपालको राजनीतिलाई नयाँ अध्यायमा लैजाने वा यथास्थितिमा राख्ने बिचको द्वन्द्व यहाँ आइपुग्यो, नम्बर 1। नम्बर 2, यो पार्टी विधानको धारा 17 को 2 जो विशेष महाधिवेशन विशेष अवस्थामा विशेष कारणसहित विशेष निर्णयका खातिर परिकल्पना गरिएको धारा हो, त्यसको प्रयोग पार्टीले गरोस् भनेर हामीले विभिन्न माध्यमबाट त्यति बेला पनि भन्यौँ। त्यसो नभइसकेपछि देशभरका महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर मार्फत त्यसको माग गऱ्यौँ। 2488 जना महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनको बाध्यकारी व्यवस्थालाई पार्टी केन्द्रले, तत्कालीन पार्टीको केन्द्रीय कार्य समितिले त्यसलाई अवमूल्यन गर्यो, अनदेखा गर्यो, जो विधानत उल्लङ्घनीय विषय हो। यो राजनीतिक हिसाबले, नैतिक हिसाबले र संवैधानिक हिसाबले त्यसको रक्षा गर्नुपर्ने दायित्व त्यो केन्द्रीय समितिको थियो, केन्द्रीय कार्य समिति चुक्यो। त्यसपछि हामीले यसलाई विहङ्गम ढङ्गले छलफल गऱ्यौँ। यो वैधानिक अधिकारलाई पुष्टाइ गर्ने, महाधिवेशन प्रतिनिधिहरूको राइटलाई प्रयोग गर्ने प्रक्रिया अथवा तौर तरिका, यसको कार्यविधि के हुन सक्दछ भनेर हामीले तमाम छलफलहरू गरिसकेपछि यो हामीमा अन्तर्निहित अधिकार हामी आफैले कल गर्न सक्छौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ र पुस 22 गते मात्रै हामीले यो 27 र 28 गते विशेष महाधिवेशन हुने गरी आह्वान गऱ्यौँ। त्यसमा हामीलाई पार्टी केन्द्रको 2 जना महामन्त्री, 1 जना सहमहामन्त्री लगायत केही केन्द्रीय सदस्यहरूले साथ दिनुभयो र हामीले आह्वान गरेको केन्द्रीय यो विशेष महाधिवेशनमा देशभरिका महाधिवेशन प्रतिनिधिहरू आउनुभयो र त्यसले आफ्नो कार्यविधि बनायो। त्यो कार्यविधि मुताबिक विशेष महाधिवेशन 4 दिनसम्म अनवरत चल्यो र हिजो सम्पन्न भएको छ। यो बिचमा हामीले पार्टीको निवर्तमान सभापतिज्यू लगायत नेताहरूलाई त्यो विशेष महाधिवेशन ल्याउनका लागि भरमग्दुर प्रयत्न गऱ्यौँ। हामीले 2 दिनको कार्यक्रमलाई यो सहमति सहकार्यका निमित्त, यो पार्टीको साझा सम्पत्ति बनाउनका निमित्त यो विशेष महाधिवेशनलाई पार्टीको केन्द्रले ओन गरोस् र महाधिवेशन प्रतिनिधिको भावनाको पनि सम्बोधन होस्। आज काङ्ग्रेससँग नागरिकले गरेको भरोसालाई पनि काङ्ग्रेसले यो विशेष महाधिवेशन मार्फत एउटा आश्वस्त पार्न सकोस् भन्ने ध्येयले हामी 4 दिनसम्म अहोरात्र खट्यौँ। यसमा थुप्रै संवादहरू भए, छलफलहरू भए, तर हामी साइडबाट हामी पार्टीलाई एक ढिक्का राख्नका लागि, यसलाई अझ व्यवस्थित बनाउनका लागि, यसलाई नयाँ बनाउनका लागि, ऊर्जावान बनाउनका लागि सोचिरहेका थियौँ भने हाम्रो परम्परागत नेतृत्वले अल्मल्याउने, समय तपाईँको समय पार गर्ने र अन्ततः अल्मल्याएर तपाईँको थकाएर गलाएर यस्तै गरेर तपाईँको एउटा हैकमवादी जो प्रवृत्ति देखायो त्यो अस्वाभाविक थियो, त्यो राम्रो थिएन। त्यो पार्टी कार्यकर्ताहरूका लागि, पार्टी सदस्यहरूका लागि, आम नागरिकले र आज संसारले हेरिरहेको छ काङ्ग्रेसको गतिविधिलाई, त्यो उचित थिएन। त्यस कारणले हामी विशेष महाधिवेशनबाट नीति र नेतृत्व दुइटै फेरेर हामी यो बिन्दुमा आइपुगेका छौँ।
नेता फेर्यौँ,
हामीलाई के विश्वास छ भने नेपालको संविधान, प्रचलित राजनीतिक दल सम्बन्धी ऐन र नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) को जो बाध्यकारी व्यवस्था छ त्यो अनुसार हामीले महाधिवेशनद्वारा नेतृत्व बदलेका छौँ, नीति बदलेका छौँ, विधान बदलेका छौँ। जो महाधिवेशनले गर्ने काम हो त्यो आज निर्वाचन आयोगमा हामी अभिलेखीकरणका लागि जान्छौँ। निर्वाचन आयोगले हाम्रो विवरणलाई अभिलेखीकरण गर्छ। त्यसकारण नेपाली काङ्ग्रेसको आजका मितिदेखि हाम्रो हिजो अबेर निर्वाचन परिणाम सार्वजनिक भयो र आज बिहानै झन्डै 2 बजे 1:30 बजेको समयमा, किन माघ 1 गते भइसकेको थियो, आज हाम्रो सभापति लगायत हाम्रो कार्य समितिको पदबहाली पनि सुरु भएको छ आज माघ 1 गतेकै सन्दर्भ पारेर। र आजदेखि नेपाली कांग्रेस श्री गगन कुमार थापाले नेतृत्व गरेको जो कार्य समिति छ त्यो नै नेपाली कांग्रेस हो।
त्यो त तपाईँको दाबी भयो। अब उता चाहिँ अब यो एक हिसाबले बाहिरबाट देख्दा र आम नागरिकमा पनि परेको प्रभाव के हो भने पार्टी विभाजन पछिको असरको कुरा अब आकलन हुन थालेको छ हैन। पार्टी आधिकारिकता कुरा तपाईँले अब यत्रो विधिसम्मत रूपमा चाहिँ महाधिवेशन गरिसकेपछि आयोगमा जाने र आयोग अब त्यो वैधानिकताको कुरा होला हैन। वैधानिकताको लागि पनि प्रश्न छन्, आयोगले वैधानिकता कसलाई दिन्छ भन्ने कुरा।
होइन, यसमा प्रश्न छन्, प्रश्नको निरूपण आयोगले गर्छ, त्यो उसको क्षेत्राधिकार हो। मैले अघि पनि भने संविधान, राजनीतिक दल सम्बन्धी ऐन र नेपाली काङ्ग्रेसको विधानले जे भन्छ त्यो निर्वाचन आयोग एउटा स्वतन्त्र निष्पक्ष एउटा संवैधानिक अङ्ग हो। हामी जसरी कानुनका प्रति, संविधानका प्रति हाम्रो विश्वास छ, त्यो संस्थाका प्रति पनि त्यति नै विश्वास गर्दछौँ हामी। त्यसको निष्पक्षतामाथि, त्यसको विश्वसनीयतामाथि कहीँ आघात नपुग्ने गरी आयोगले निर्णय गर्छ। हामी यस मानेमा पनि ढुक्क छौँ कि हामीले मौजुदा संवैधानिक र कानुनी प्रबन्धहरूलाई यथोचित ढङ्गले पालना गरेर हाम्रो तत्कालीन केन्द्रले तपाईँको विधानको उल्लङ्घन गरेको परिस्थिति होइन कि हामीले पालना गरेर हामीले हाम्रो हक र अधिकार सिद्ध गरेका छौँ। र त्यो महाधिवेशन भनेको हाम्रो सर्वोच्च निकाय हो। सर्वोच्च निकायले विधि फेर्छ, नीति फेर्छ र नेतृत्व फेर्छ, त्यो फेर्यो, त्यो अध्यावधिक हुन्छ।
यो औसत समयमा भएको कार्यक्रम थिएन हैन। यसै पनि राष्ट्रिय राजनीति अथवा त्यो सङ्क्रमणको समयमा विशेष महाधिवेशन भयो, त्यो पनि चाहिँ कस्तो अवस्थामा भयो भने ठ्याक्कै निर्वाचनको पूर्व सन्ध्यामा यति बेला तपाईँहरू चाहिँ आफ्ना एजेन्डासहित दैलामा, मतदाताको दैलामा आफ्ना एजेन्डा बुझाउन जानुपर्ने बेला थियो। समानुपातिक उम्मेद्वारको सूची, बन्द सूची पेश भइसकेको छ, सभापति शेरबहादुर देउवाको हस्ताक्षर भएर गइसकेको छ हैन। अब तपाईँहरू आधिकारिक, अब हिजो यो विशेष महाधिवेशनले अर्को नेतृत्व चयन गरेको छ, यो कसरी संयोजन हुन्छ, कसरी हुन्छ अब यो?
यो यसलाई हामीलाई यो कुनै रहरको विषय थिएन। हामी त कार्तिकमा या मङ्सिरमै विशेष महाधिवेशनद्वारा काङ्ग्रेसलाई रिभाइभ गर्न चाहन्थ्यौँ, रिब्रान्डिङ अथवा यसलाई पुनर्जागृत बनाएर लान चाहन्थ्यौँ। त्यो सम्भव भएन। हामीले त्यो बिचमा तत्कालीन पार्टीको केन्द्रीय समितिलाई के सुविधा दियौँ भने यदि हाम्रो समय सीमा 3 महिनाभित्र पार्टीको 15औं महाधिवेशन सम्भव छ, समय छ, यो गर्नुहुन्छ भने पनि विशेष महाधिवेशन यसले निष्क्रिय हुनसक्छ है भनेर त्यो सुविधा उहाँहरूलाई दियौँ। उहाँहरूले 49 दिन केन्द्रीय कार्य समिति मिटिङ लम्ब्याउनु भयो र तपाईँको यी 10 दिनको महाधिवेशनको समय दिनुभयो। त्यो एकदमै कार्यान्वयन गर्न सकिने खालको थिएन, तथापि पनि हामी त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्न लाग्यौँ हामी। र उहाँहरूले कहीँ हलो अड्काएर जब अधिवेशन अवरुद्ध गर्नुभयो र हामीलाई लाग्यो हामी बिना अधिवेशन हामी निर्वाचनमा जानु भनेको मूर्ख्याइ गर्नु हो, हामी स्वतः हार स्वीकारेर गरेर जानु कुरा, हामीसँग कुनै एजेन्डा हुन सक्दैन थियो। निर्वाचन बिना कांग्रेस यति बेला निर्वाचनमा जाने कुरा तपाईँको उपयुक्त हुँदैन भन्ने निष्कर्ष हाम्रो थियो। त्यस कारणले विशेष महाधिवेशन त्यहाँनिर बाध्यकारी भयो। एक दोस्रो, समानुपातिको सूची निर्वाचन आयोगको सेड्युलभित्र गएको छ। नेपाली कांग्रेस कुनै पनि राजनीतिक दल अथवा कुनै पनि संस्था अधिकार सम्पन्न उत्तराधिकारवाला यो संस्थाहरू हुन्छन्। त्यस कारण हिजो जुन कार्य समिति थियो त्यसले समानुपातिको सूची बुझायो। अब जो अर्को कार्य समितिले प्रत्यक्षको तपाईँको उम्मेदवारी तय गर्छ, त्यसको स्वाभाविक ढङ्गले तपाईँ स्वामित्व लिन्छ, उत्तराधिकार सर्दै जान्छ।
पार्टीले स्वामित्व लिन्छ, अपनत्व लिन्छ,
हिजो नेपाली कांग्रेसको नामबाट गयो नि त, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको नामबाट समानुपातिको सूची गए जस्तै अहिले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले अब 165 जना प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवारको तय गर्छ।
सूची गयो, तर त्यो सरासर छैन मात्रै भन्न खोजेको छ। जस्तै आधिकारिकताको विषय अवश्य उठ्छ, आयोगले चाहिँ निर्णय लिन एक हिसाबले आयोग नै पूर्णताको अवस्थामा छैन, आयोग नै अपूर्ण छ, प्रमुख निर्वाचन आयुक्त नभएको अवस्था छ, आयुक्त नै नभएको अवस्था पनि छ, 3जना 5जना हुनुपर्नेमा 3जना भएको अवस्था छ। आयोगले निर्णय नलिन सक्छ, आयोगले निर्णय तत्काल नलिँदा अदालत जान सक्छ, अदालतले तत्काल त्यो अदालतमा पनि त्यो प्रक्रिया लम्बिन सक्छ, जसले गर्दा 6 गतेदेखि त उम्मेदवारी दर्ता गर्नुपर्ने बेला भएको छ।
होइन, यो अलिकति
यदि यो बेला यो यसै गरी लम्बियो भने जो जहिले अहिले जसको हस्ताक्षरमा त्यहाँ सूची बुझाइएको छ त्यो सूची फेरि अर्को जान सक्छ, जान्छ नै, स्वाभाविक छ।
नयाँ नयाँ स्वाभाविक ढङ्गले नयाँ नेतृत्व आइसकेपछि आज माघ 1 गतेदेखि नेपाली कांग्रेसको सभापति गगन कुमार थापा हुनुहुन्छ। आज गगन कुमार थापाले नेतृत्व गरेको कार्य समिति निर्वाचन आयोगले अभिलेखीकरण गर्छ। त्यसपछि स्वाभाविक ढङ्गले केन्द्रीय कार्य समितिले तोकेको आधिकारिक व्यक्ति जसलाई तोक्छ केन्द्रीय कार्य समितिले, उसको नेतृत्वमा नेपाली कांग्रेस अब उपरान्त त्यो सिग्नेटरी भएर जान्छ। यो हाम्रो कानुनी व्यवस्था भयो। यो जम्मा 5 दिन 6 दिनको जो समयको कुरा छ, अब यसले आयोगले अहिले जसरी तिनैजना आयुक्तहरूले काम गरिरहनु भएको छ, यत्रो काम त गरेर आउनुभयो नि, यहीको एउटा काम हो। कांग्रेस पार्टीको नयाँ कार्य समिति आएको हुनाले अभिलेखीकरण गर्ने भनेको एउटा काम हो। त्यो आयोगसँग त्यो कम्पिटेन्सी छ र त्यसले समयमै निर्णय गर्छ भन्ने हाम्रो आयोगका प्रति विश्वास छ। अब दोस्रो, प्राविधिक ढङ्गले आयोगको अलिकति यसलाई हेर्नुपर्ने भयो, लम्बिनुपर्ने भयो भने त्यो आयोगको समस्या हो, हाम्रो भन्दा पनि आयोगको समस्या हो। प्राविधिक ढङ्गले आयोगलाई समय पुगेन भने आयोगले थप्न सक्छ 2-4 दिन, त्यो सुविधा छ उसलाई।
आकलन कतिपयले आकलन गर्न थालेका छन् कि अब कांग्रेस ठुलो पार्टीमा आएको यो अवस्थाले, यो अप्ठ्यारो अवस्थाले निर्वाचन प्रभावित होला कि अथवा निर्वाचित प्रभावित भइरहँदा त्यसका परिणति अरू के के हुन सक्छन् भन्ने आकलन हुन थालेको छ।
यो यसमा म भनिहालौँ, अब आकलन पनि अलि सकारात्मक ढङ्गले गरौँ न।
अब
फागुन 21मै चुनाव हुन्छ, चुनाव हुनुपर्छ। चुनावले मात्रै हाम्रो अहिलेको रक्त सञ्चारलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छ र मुलुकले निकास पाउन सक्छ। अब यो खास गरी माघ 6 गते प्रत्यक्षतर्फको मनोनयन गर्ने कुरालाई समय अभाव भयो भने आयोगले 10-15 दिन लम्ब्याउन सक्दछ, त्यसलाई उसलाई सुविधा छ। हाम्रा विगतका निर्वाचनको अनुभव हेऱ्यौँ भनेपछि 30 देखि 35 दिनभित्र यो मनोनयन दर्ता गर्नेदेखि मतदान गर्नेसम्मको समयावधि 30 देखि 35 दिन छन् विगतका निर्वाचनहरू। यसपालि झन्डै आयोगले 45 दिनभन्दा बढी समय राखेको छ। त्यस कारणले त्यो 15 दिनको सुविधा जो आयोगले राखेको छ, यद्यपि निर्वाचन कार्यतालिकामा जम्मा 15 दिन मात्रै दलहरूलाई उम्मेदवारहरूलाई प्रचार प्रसारका लागि छुट्याइएको छ।
उम्मेदवार दर्ताको
त्यसमा उम्मेदवारी दर्ता 6 गतेलाई उसले तपाईँ 10-15 दिन तन्काएर त्यो आयोगसँग त्यो समयको तपाईँको सुविधा छ। आयोगको काममा ढिलाइ भयो भने त्यो गर्न सक्दछ, त्यसमा आयोग स्वतन्त्र छ।
त्यो आयोगले त्यो अलिकति भनौँ न खेल्ने ठाउँ चाहिँ रह्यो त्यहाँ, त्यो समय लचक निर्धारित समयमै निर्वाचन गर्नको लागि यो समय तन्कायो भने चाहिँ जो यता पनि समाधान भइसक्ला होइन।
समयको अभाव हुन्न भन्ने लाग्छ मलाई। समाधान भइसक्यो,
जस्तै नि नारायण सर, हामी एकदमै छोटो समयमा छौँ होइन। जुन कुरा लिएर पार्टीभित्र निकै लामो समयदेखि विद्रोह भयो होइन, विद्रोह भएको कुरा सुनिएन, नसुनिएकै हो, नसुनिएको कुरा चाहिँ पटक पटक भइरहेका विद्रोहको एउटा विस्फोट हो यो, हो नि होइन।
स्वाभाविक हो।
पार्टीभित्र पटक पटक भएका विद्रोहको विस्फोट हो यो। जसरी अस्ति जेनजी आन्दोलन भयो राष्ट्रिय राजनीतिमा, काङ्ग्रेसको राजनीतिमा यो पनि जेनजी विद्रोह जस्तै भन्न सकिएला होइन। अब यो यसले एउटा नयाँ बाटो तय गरेको छ भनिएको छ। नयाँ नेतृत्वले अब ठ्याक्कै के गर्छ, यो महाधिवेशनले के सङ्कल्प गरेको छ, जुन हिजो चाहिँ लामो समयदेखि दशकौँदेखि गर्न नसकेका कुराहरू यो महाधिवेशनले अथवा यो कार्य समितिले, यो टिमले के गर्छ?
हामीले विशेष महाधिवेशनको हलबाट, विशेष महाधिवेशनको त्यो सभाबाट महत्त्वपूर्ण दुईटा दस्तावेजहरू पारित गरेका छौँ। निवर्तमान महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको समसामयिक राजनीतिको गहिरो समीक्षा भएको छ। हामी विगतमा कहाँ कहाँ चुक्यौँ त्यसको आत्मसमीक्षा गरेका छौँ, हामीले आत्मचिन्तन गरेका छौँ र त्यसबाट अगाडि बढ्ने सङ्कल्प लिएका छौँ। हाम्रा साङ्गठनिक संरचनाहरूलाई कसरी ठिकठाक राख्न सक्दछौँ, सदस्यता वितरण अभियानदेखि पार्टीको केन्द्रीय कार्य समितिका काम कारबाहीसम्मलाई हामी कसरी जनतासँग जोड्न सक्छौँ, नागरिक मैत्री बनाउन सक्छौँ, हाम्रा आचरणहरू व्यवहारहरू कसरी पारदर्शी हुन सक्दछन्, हामी जनताका बिचमा योभन्दा अझ बढी कसरी जवाबदेही हुन सक्दछौँ, यो यावत कुराहरू सुशासनसँग सम्बन्धित कुराहरू र पार्टीको इन्टरनल तपाईँको डेमोक्रेसीदेखि लिएर ओभरअल डेमोक्रेसीको विषयमा पनि हामीले समीक्षा गरेका छौँ। एउटा कुरा भयो। दोस्रो, हामीले केही सङ्कल्पहरू लिएका छौँ राष्ट्रिय राजनीतिमा दूरगामी प्रभाव पार्ने। हामीले विकास योजनाहरूको सम्भाव्यता अध्ययनदेखि मेगा प्रोजेक्टहरूका प्रतिको राष्ट्रिय सहमति बन्नुपर्छ, जसरी हामीले ऋण लिएर हाम्रा योजनाहरू अलपत्र परिरहेका कुरादेखि लिएर हाम्रा परराष्ट्र नीतिहरू, हाम्रा शासकीय स्थिरताको कुरा गरेका छौँ। एउटा व्यक्ति पदमा आउने, त्यो व्यक्तिको ठाउँमा अर्को आउने बित्तिकै हाम्रो जो शासकीय सन्तुलन बिग्रिने विगतको जो दृष्टान्त छ, विगतको जो अनुभव छ, त्यसबाट अगाडि बढेर हामीले शासकीय स्थिरताको पक्षमा हामीले सङ्कल्प लिएका छौँ र त्यो तत्सम्बन्धी नीति बनाउने गरी हामीले हाम्रो विशेष महाधिवेशनले पारित गरेको छ। हामी हाम्रो पार्टी जीवनमा पनि सुधारको एउटा शङ्खघोष गरेर त्यसलाई सङ्कल्प लिएका छौँ भने मुलुकको राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउन सद्भाव, सुशासन र समुन्नति। सद्भाव अहिले जरुरी छ। नेपाली समाज भड्केको छ, नेपाली समाजमा नकारात्मकता र पपुलिजम पनि हाबी भएको छ। यसलाई पनि हामीले यो देशव्यापी अभियानद्वारा ठिक ढङ्गले राख्नु छ, एकता बढाउनु छ, भाइचारा बढाउनु छ, समाजमा सहिष्णुता बढाउनु छ। हाम्रो जुन तपाईँको नेपाली समाजको आफ्नोपन हो त्यसलाई हामीले फेरि प्रमाणित गर्नु छ, त्यो काङ्ग्रेस पार्टीको अगुवाईमा हुन्छ भने। दोस्रो, अस्ति जेनजी मुभमेन्टले पनि भन्यो, आम नागरिक पनि भनिरहेका छन्, तपाईँहरू जस्तो मिडियाको सारा साथीहरू, हामी जस्तो राजनीतिक कर्मीहरू भनिरहेका छौँ, सुशासन नेपालको एक नम्बर एजेन्डा हो अहिले। त्यो खालि बोलीमा कागजमा होइन कि त्यो व्यवहारमा सिद्ध हुनुपर्छ। सेवाग्राहीले सेवा पाउँदा होस्, बिरामी औषधि उपचार गर्न जाँदा होस्, शिक्षकले क्लासमा पढाउँदा होस्, या तपाईँको सेवा प्रदायकले सेवा दिँदा होस्, सबैतिर सुशासनका इन्डिकेटरहरूलाई हामीले फलो गर्नुपर्छ। समुन्नति नेपालको अर्को तपाईँको हाम्रो गन्तव्य हो। विकासमा, रोजगारीमा, अर्थतन्त्रको बढोत्तरीमा, यो सबै कुराको तपाईँको सोलो डोलो हामीले दुईटा महत्त्वपूर्ण दस्तावेज मार्फत पारित पनि गरेका छौँ र त्यो जनसमक्ष आइसकेको छ। अब केन्द्रीय कार्य समितिको पहिलो कार्यभार फागुन 21 को निर्वाचनलाई सम्पन्न गर्नु। हामी देशव्यापी काङ्ग्रेसलाई एकचोटि जुरुक्क उठाउने प्रयत्न गर्छौँ। हामी तपाईँको यो आँखाको सपना, हाम्रो एउटा मस्तिष्कको चिन्तन र पेटको ज्वाला लिएर देशभरि नागरिकलाई अपिल गर्छौँ। हामी लोकतन्त्र के हो त्यसको पुनर्परिभाषित गर्छौँ, सुशासन के हो त्यसको अनुभूति गराउने गरी गर्छौँ, विकास, समृद्धि, रोजगारी के हो भन्ने कुरा हामी तपाईँको घोषणापत्र मार्फत आम मतदाताका बिचमा गएर यो काङ्ग्रेस तपाईँ पुनर्जागृत भएको काङ्ग्रेस, पुनर्गठित भएको काङ्ग्रेस, रूपान्तरित भएको काङ्ग्रेसको एजेन्डा यो भनेर सिद्ध गर्छौँ। फागुन 21 गते जनताले हामीलाई त्यो विश्वास गर्छ। त्यो विश्वास जितेर आइसकेपछि नेपालको राजनीतिमा, नेपालको राज्य प्रशासनमा काङ्ग्रेसले सकारात्मक र सशक्त हस्तक्षेप गर्छ, जो एकदमै नवीन हुनेछ।
त्यो बीपी कोइरालाले छोटो अवधि 18 महिनामा जे तपाईँको संरचना छ, जे सन्देश छोड्नु भएको छ, हाम्रो जो इतिहास साँची छ, हामी त्यसलाई सम्झिन लायकको तपाईँको त्यो सरकार र त्यो प्रशासन हामी दिनेछौँ भने शासकीय स्थिरताको रूपमा 48 सालदेखि 51 सालसम्म गिरिजाप्रसादको पालामा जसरी शासकीय प्रबन्धहरू, नीतिगत प्रबन्धहरू र संरचनागत सुधारहरू भएका छन्, त्यसलाई पनि तपाईँको सम्झिने गरी हामीले हाम्रो अगाडिको कार्यक्रमहरू हुनेछ।
नियमित महाधिवेशन कहिले हुन्छ?
हामी एक वर्षभित्र नियमित महाधिवेशन गर्छौँ। हामी यो विधानका प्रति, हाम्रो तपाईँको प्रिन्सिपलका प्रति दत्तचित्त छौँ। हाम्रो 4 वर्ष व्यतीत भएको छ हाम्रै अवधि पनि। यो एक वर्षको बिचमा केन्द्रीय कार्य समितिले 18 महिना थपेर आफ्नो अवधि लम्ब्याउन खोज्दै थियो। हामी त्यसको खिलाफमा चाँडोभन्दा चाँडो अधिवेशन मागेको हुनाले पनि हामी एक वर्षभित्र, हामी अहिले हाम्रो सम्पूर्ण ध्यान फागुन 21 को निर्वाचनमा हुन्छ। त्यसपछि हामी साङ्गठनिक ढङ्गले वार्ड तहदेखि टोल तहदेखि एउटा सदस्यताको क्याम्पेनदेखि लिएर पार्टीलाई पुनर्गठित गरेर हामी एक वर्षभित्र हामी 15औँ अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्छौँ।
छुटेका नेता कार्यकर्तालाई कसरी समेट्नुहुन्छ?
हामी आज निर्वाचन आयोगमा जान्छौँ। निर्वाचन आयोगले आफ्नो उसले आधिकारिकता दिने कुरा आफ्नो ठाउँमा छँदैछ। हिजो हाम्रो सभापति गगन कुमार थापाले र उपसभापति विश्वप्रकाश शर्माले त्यो निर्वाचन परिणाम सार्वजनिक भएको मञ्चबाटै आह्वान गर्नुभएको छ। हाम्रा सबै नेता हाम्रा अग्रजहरू हुन्, हाम्रा अभिभावक हुन्, उहाँहरूको योगदानको हामी सदा स्मरण गर्छौँ, सदा सम्मान गर्छौँ। त्यसो भए हुनाले उहाँहरूको योगदानलाई, उहाँहरूको भूमिकालाई पार्टीभित्र तत्त ठाउँमा उपयोग गर्छौँ। अब हामी त उहाँहरूलाई संरक्षकको रूपमा, अभिभावकको रूपमा जति बेला पनि राख्न तयार छौँ। कांग्रेस हिजोका कुराहरू भुलेर हिजो जे जे भयो भयो त्यो आन्तरिक प्रतिस्पर्धाका चरण हुन्, ती आन्तरिक प्रक्रियाका चरण हुन् भन्ने रूपमा बुझेर आजदेखि थप एकताबद्ध भएर सबैलाई एकाकार भएर हातेमालो गरेर एउटा सहकार्यको संस्कृतिमा हामी अघि बढ्छौँ। त्यो हामी सबैको दायित्व र हामी त्यसमा दत्तचित्त भएर लाग्छौँ।
नारायण सर, धेरै धेरै शुभकामना छ। पार्टीले जुन ढङ्गबाट एउटा नयाँ पुनर्जागरण, नयाँ अध्याय आरम्भ भयो भनेर भन्नुभएको छ, पार्टीलाई पुनर्जीवन दिने नयाँ सिराबाट नयाँ अध्याय आरम्भ भएको भनेर भन्नुभएको छ, त्यो चाहिँ कर्मले पुष्टि गरोस्, होइन? देशले चाहेको, समयले चाहेको कुरा कङ्ग्रेसले सम्बोधन गरोस्। नयाँ पार्टीले आधिकारिकता विधानका कुराहरू छन्, ती सबै अप्ठ्याराहरू, ती खुड्किला पार गर्दै यो नयाँ पुस्ताको अथवा यो समयको माग सम्बोधन गरोस्। शुभेच्छा, शुभकामना। तपाईँसँग हामी सुरुबाटै संवादमा जोड्यौँ, एकदमै
एक लाइन भन्छु यसमा। हामीले 68 वर्षपछि विशेष महाधिवेशनको प्रयोग गऱ्यौँ। पहिलो विशेष महाधिवेशन तत्कालीन सभापति आफैले बोलाएर भएको थियो। यसपालि महाधिवेशन प्रतिनिधिहरूले आफै मागेर आफै बोलाएर सिद्ध भयो। त्यस कारणले तागत कहाँ छ, विधि कहाँ छ, सर्वोच्च निकाय कुन हो भन्ने हामीले सिद्ध गरेका छौँ। यो नेपाली राजनीतिको आन्तरिक, नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा जति महत्त्वपूर्ण छ त्योभन्दा महत्त्वपूर्ण आजका दिनमा नेपाली राजनीतिका लागि छ। यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली राजनीतिको नयाँ अध्यायको थालनी हो। आज माघ 1 गते म भन्न चाहन्छु, नेपाली राजनीति आजदेखि नयाँ अध्यायमा प्रवेश गरेको छ, त्यसलाई हामी सिद्ध गर्छौँ।
त्यो पुष्टि भओस्, हाम्रो शुभेच्छा छ।
त्यो व्यवहारमा सिद्ध हुन्छ।
हस्, धन्यवाद।
Thank you.
हस् दर्शकवृन्द, हामीसँग नारायणप्रसाद भट्टराई, जो चाहिँ विशेष महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षरको अभियानको आरम्भकर्ता हुनुहुन्छ, उहाँसँग हामीले यो विषयमा कङ्ग्रेसकै बैठक अथवा विभिन्न समयमा संवाद गरेका थियौँ। एक हिसाबले यो एउटा टुङ्गोमा पुगेको सन्दर्भमा उहाँसँग फेरि कुराकानीमा जोड्यौँ। यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार। कस्तो।